महान चाड विजयादशमी, शुभ दीपावली र छठ पर्वको अवसरमा कारोबार राष्ट्रिय आर्थिक दैनिकका पाठक तथा दर्शकहरूका साथै सम्पूर्ण नेपालीहरूप्रति सुस्वास्थ्य, समृद्धि, उन्नति तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। कारोबार राष्ट्रिय आर्थिक दैनिक परिवार। निक्षेप आकर्षित गर्न बैंकहरुले धमाधम ब्याजदर बढाउन थालेसँगै सेयर बजारमा पनि प्रभाव देखियो। एकै दिन नेप्सेमा 69.51 अंकको पहिरो। दशैं सुरु हुँदा उल्लेख्य रूपमा बढेको तरकारी तथा फलफुलको भाउ दशैं सकिन लागेसँगै घट्न थाल्यो। र साफ च्याम्पियनसिप प्रतियोगितामा उपविजेता बनेको नेपाली फुटबल टोलीलाई विमानस्थलमा भव्य स्वागत। प्रति खेलाडी 5 लाख र प्रशिक्षकलाई 3 लाख दिने सरकारको निर्णय।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग छ गहिरो नाता हामी हौँ नेपाल।
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। दशैं बिदापछिको पहिलो दिन दोहोरो अङ्कको हरियाली छाएको सेयर बजारमा सोमबार भने उच्च अङ्कले घटेको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक साताको दोस्रो कारोबार दिन 69.51 अङ्कले घटेर 2587.54 अङ्कमा ओर्लिएको हो। अघिल्लो दिन 17.59 अङ्कले बढेको सेयर बजारमा बैंकहरुले ब्याजदर वृद्धि गरेसँगै घटेको छ। नेप्से परिसूचक घटे पनि कारोबार रकम बढेको छ। आइतबार 1 अर्ब 49 करोड 73 लाख रुपैयाँ बराबरको कारोबार भएको सेयर बजारमा आज 2 अर्ब 96 करोड 68 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। वित्तीय प्रणालीमा तरलताको चरम सङ्कट गहिरिएसँगै निक्षेप आकर्षित गर्न बैंकहरुले धमाधम ब्याजदर बढाउन थालेका छन्। महँगो कर्जाले ट्रेडिङ गर्न खोज्ने लगानीकर्तालाई घटिरहेको सेयर बजारमा लगानी गर्नका लागि आकर्षित नगर्ने हुँदा बैंकहरुले कार्तिक 1बाट लागू हुने गरी बढाएर सार्वजनिक गरेको ब्याजदरको असर सेयर बजारमा देखिएको हो। अहिले ब्याजको प्रतिस्पर्धामा अग्र स्थानमा हिमालयन बैंक देखिएको छ। बैंकले एक महिनामै मुद्दतीको ब्याज दर 3.17% बिन्दुले वृद्धि गरेर 11.67% पुर्याएको छ। हिमालयनलाई एनआइसी एसियाले पछ्याएको छ। बैंकले 8.6%को ब्याजलाई 11.1% पुर्याएको छ। यसपछि लक्ष्मी बैंकले 9%को ब्याजलाई 11.05% पुर्याएको छ। बचतको ब्याज पनि 8.1% पुगेको छ। सबैभन्दा बढी बचतको ब्याज एनआइसी एसियाले बढाएको छ। कार्तिकमा 10% भन्दा माथि ब्याज पुर्याउनेमा NCC, bank of Kathmandu, Nepal Bangladesh bank, civil bank र कुमारी बैंक छन्। यस्तै सनराइज बैंकले 10.07%को मुद्दतीको ब्याज 9%मा झारेको छ। Nabil, Nepal investment, Prabhu, standard chartered जस्ता बैंकले पुरानै ब्याजलाई निरन्तरता दिएका छन्। सानिमा बैंकले 9.51%को ब्याजलाई 8.51%मा झारेको छ। दशैं सुरु हुँदा उल्लेख्य रूपमा बढेको तरकारी तथा फलफुलको भाउ बिस्तारै घट्न थालेको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार दशैं सुरु हुँदा तरकारी तथा फलफुलको मूल्यमा केही वृद्धि देखिए पनि सोमबारबाट भने मूल्य घट्न थालेको हो। दशैंको समयमा खास गरी गोलभेडा, काँक्रो, काउली लगायतका केही वस्तुको मूल्य अत्याधिक बढेको थियो भने आलु, प्याज लगायतको मूल्य सामान्य बढेको थियो। दशैंको समयमा फलफुलको मूल्य पनि अत्याधिक महँगो भएको उपभोक्ताहरूले गुनासो गरेका थिए।
तर दशैं सकिएसँगै तरकारी तथा फलफुलको मूल्य बिस्तारै घट्न थालेको समितिका प्रवक्ता एवं उपनिर्देशक विनय श्रेष्ठले बताउनुभयो। उहाँले माग सामान्य हुँदै गएकोले मूल्य पनि बिस्तारै सामान्यकरण हुँदै गएको कारण मूल्य घट्ने क्रम जारी रहेको बताउनुभयो। गोलभेडा, काउली, बोडी लगायतका केही तरकारीको मूल्य आजबाटै घटिसकेको पनि उहाँले बताउनुभयो।
आजकै मूल्यलाई हेर्दाखेरि पनि मूल्यमा चाहिँ अलिकति अन्तर देखिएको छ अथवा चाहिँ मूल्य बढ्ने होइन घट्ने क्रम देखिएको छ। जस्तो गोलभेडाको मूल्य घटिसकेको छ, काउलीको मूल्यमा पनि घट्ने क्रम देखिएको छ। त्यस्तै किसिमले अन्य विभिन्न किसिमका सिमी, बोडी, त्यस्तै किसिमले परवर लगायतका विभिन्न किसिमका तरकारीहरूको मूल्यमा पनि घट्ने क्रम चाहिँ देखिसकेको छ। आजको हाम्रो जुन तथ्य बजारको मूल्य स्थिति सम्बन्धी जुन बुलेटिन हो त्यो हेर्दा पनि देख्न सकिन्छ यी कुराहरू। दशैं सुरु हुँदाको अवस्थामा चाहिँ मूल्यमा केही वृद्धि देखिएको थियो। जस्तो दशैंमा विशेष गरेर खपत हुने गोलभेडा भयो होइन, काँक्रो भयो, त्यस्तै किसिमले काउली लगायतका केही वस्तुहरूको मूल्यमा चाहिँ अलिकति बढी वृद्धि देखिएको थियो भने आलु, प्याज यस्ता किसिमका वस्तुहरूको मूल्य चाहिँ सामान्य नै थियो। र अन्य वस्तुहरूको मूल्य अब यो मौसम बर्सातको मौसम सकिएको र नयाँ तरकारीहरू पनि आइ नसकेको कारणले गर्दाखेरि केही माथिल्लो तहमा थियो, त्यो अवस्था थियो। र अब अहिले समापन, दशैं पनि समापन हुन गइरहेको छ होइन। र दशैंको अवसरमा विशेष गरेर बढी खपत हुने वस्तुहरू काउली, गोलभेडा लगायतका जुन वस्तुहरू छ यिनीहरूको मागको अवस्था पनि अलिकति अब बिस्तारै सामान्यकरण हुँदै गइरहेको कारणले गर्दाखेरि चाहिँ मूल्य पनि घट्ने क्रम चाहिँ देखिएको।
समितिका उपनिर्देशक श्रेष्ठले यस वर्ष बढी वर्षा भएको कारण किसानको बाली नालीमा असर पर्नुका साथै नयाँ तरकारी पनि आउने क्रममा रहेकोले मूल्य वृद्धि भएको दावी गर्नुभयो। यस्तै हालको समयमा भारतबाट पनि तरकारी धेरै नआउने भएकोले दशैंको समयमा मूल्य बढेको बताउनुभयो। दशैंको बेला काठमाडौँको कालीमाटी फलफुल तथा तरकारी बजारमा दैनिक 800 टनसम्म सामान भित्रिएको थियो। अष्टमीको दिन भने करिब 400 टन मात्रै तरकारी तथा फलफुल भित्रिएको समितिको भनाइ छ। दशैं तिहार लगायतको चाडपर्वको बेला व्यापारीहरूले हरेक सामानको अत्याधिक मूल्य वृद्धि गर्ने गरेका छन्। सरकारले मूल्य वृद्धि नियन्त्रण गर्न भन्दै चाडपर्वको बेला अनुगमनलाई तीव्रता दिने गरे पनि व्यापारीहरूले भने हरेक वर्ष हरेक सामानको मूल्य अत्याधिक वृद्धि गर्ने गरेका छन्। आइतबार रातिदेखिको वर्षाका कारण मुलुकभरको जनजीवन प्रभावित भएको छ। मनसुन बाहिरिँदै गर्दा बंगालको खाडीमा उत्पन्न भएको न्यून चापीय अवस्था र अफगानिस्तानमा पश्चिमी वायुको प्रभाव विकसित भएपछि त्यसको प्रभाव नेपालको पश्चिमी क्षेत्रमा बढी परेको हो। नेपालको पश्चिम क्षेत्रमा यस वर्षको वर्षायाममा भन्दा बढी वर्षा हुनुको साथै हावाहुरी पनि आएको छ। वर्षाले थन्काउने बेलाको धान पानीले डुबाएको छ। एक दुई दिनमै धान भित्र्याउने बेलामा वर्षाले धान बाली नष्ट गरेपछि किसानहरू वर्ष दिनसम्म के खाने भन्ने चिन्तामा डुबेका छन्। उत्तरतर्फ सरिरहेको मौसमी प्रभावले देशका सुदूरपश्चिम, कर्णाली र गण्डकीमा केही अधिक र अन्य प्रदेशका केही स्थानमा सामान्य वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा आइतबार रातिदेखि नै मौसम बदली हुनुका साथै केही स्थानमा वर्षा भइरहेको छ। यो क्रम मंगलबारसम्म पनि जारी रहने महाशाखाले जनाएको छ। मनसुन सकिने बेला बाढी पहिरो आउने गरी वर्षा हुनलाई विज्ञहरूले जलवायु परिवर्तनको असर भनेका छन्। मनसुन सकिएपछि हुने अप्रत्याशित वर्षाले धेरै मानवीय र भौतिक क्षति गराउने सम्भावना रहने समेत विज्ञहरूले बताएका छन्।
खास गरेर यो अक्टोबर 18 को दिनमा कुरा गर्दै गर्दाखेरि त्यहाँ आज 200 मिलिमिटरभन्दा बढी वर्षा हुने भन्ने आकलन गरिएको छ र डडेलधुरामा हेर्दाखेरि चाहिँ 179 मिलिमिटर वर्षा 24 घन्टामा भइसकेको अवस्था छ भनेपछि त्यो आकलनसँग मिल्दो छ। र डडेलधुराको धेरै ठाउँमा र सुदूरपश्चिमको धेरै ठाउँमा हिजोदेखि हावाहुरी र पानी पर्यो र त्यो पश्चिम वायुको प्रभावले आयो, पश्चिममा पश्चिम वायुको प्रभावले आयो, तर बे अफ बङ्गाल र त्यसको आपसी टकरावले उब्जिएको नयाँ हो। तर यो अब जलवायु परिवर्तनसँगै जोडिन्छ फेरि, किन भन्दाखेरि एउटा वायुको जुन हाम्रो चाहिँ नियमित प्रक्रिया हो बाहिरिने, त्यो समुद्रतिर जाने, त्यो गइरहेछ, त्यो गएकै हो, त्यो फर्केको होइन, मनसुन बाहिरिएकै हो। यो नयाँ सिस्टम आएर यस्तो खालको हानि नोक्सानी गर्यो र यसले यो खतरनाक किन हुन्छ भनेपछि मान्छेले जब बर्खा गइसक्यो, मनसुन गइसक्यो भनेर बुझ्छ, अनि त्यसपछि हाम्रो मुभमेन्ट पनि त्यो अनुसार बढ्छ, त्यो मुभमेन्ट बढ्दाखेरि चाहिँ जब यस्तो खालको नयाँ सिस्टम विकसित हुन्छ, त्यो नयाँ सिस्टमले चाहिँ मान्छेको आकलनभन्दा बाहिर गएर आउने हुनाले यसले हानि नोक्सानी अझ बढी गर्ने र बढी गरेको अवस्था पनि छ।
आजदेखि सार्वजनिक यातायातको भाडा दरमा वृद्धि भएको छ। बागमती प्रदेश सरकारले काठमाडौँ उपत्यका बाहेक प्रदेशभित्र सञ्चालन हुने यात्रुवाहक सार्वजनिक सवारी साधनमा आजबाट 23% भाडा वृद्धि गरेको हो। प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयको 11 दिन अगाडि अर्थात् असोज 20 गते बसेको बैठकले नयाँ भाडादर निर्धारण गर्ने निर्णय गरेको थियो। जसअनुसार अबदेखि काठमाडौँ उपत्यकामा चल्ने यातायातका साधनमा 5 किलोमिटर दूरीसम्मको भाडा 18 रुपैयाँ कायम भएको छ। 10 किलोमिटरसम्मको 23, 15 किलोमिटरसम्मको 27, 20 किलोमिटरसम्मको 30 र 20 किलोमिटरभन्दा माथिको 35 रुपैयाँ कायम भएको छ। त्यस्तै भाडामा यात्रुले 15 केजीसम्म निशुल्क र त्यसमाथि 10 केजीसम्म 5 रुपैयाँका दरले सरसामान वा गुन्टा साथमा लैजान पाउने गरी कायम भएको छ। स्थानीय बजारमा सुनको मूल्य प्रति तोला 91,300 रुपैयाँ कायम भएको छ। सोमबार स्थानीय बजारमा छापावाला सुनको मूल्य प्रति तोला 700 रुपैयाँले बढेर प्रति तोला 91,300 रुपैयाँ कायम भएको हो। दशैं अघि गत असोज 25 गते छापावाला सुनको मूल्य प्रति तोला 90,600 रुपैयाँमा कारोबार भएको थियो। यसैगरी तेजाबी सुन प्रति तोला 90,800 रुपैयाँ कायम भएको छ। यता सुनसँगै चाँदीको मूल्य पनि बढेको छ। सोमबार चाँदीको मूल्य एकै दिन प्रति तोला 45 रुपैयाँले बढेको हो। गत सोमबार प्रति तोला 1180 रुपैयाँमा कारोबार भएको चाँदी आज प्रति तोला 1225 रुपैयाँमा कारोबार भएको छ। साफ च्याम्पियनसिप प्रतियोगितामा उपविजेता बनेको नेपाली फुटबल टोली सोमबार स्वदेश फर्किएको छ। मालदिप्समा सम्पन्न 13औं संस्करणको साफ च्याम्पियनसिप प्रतियोगितामा उपविजेता बनेको टोली आज बिहान स्वदेश फर्किएको हो। पहिलो पटक फाइनल खेल्दै इतिहास बनाएको उपविजेता टोलीलाई विमानस्थलमा युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज तथा अखिल नेपाल फुटबल संघका पदाधिकारीले स्वागत गर्नुभयो। विमानस्थलमा टोलीलाई स्वागत गर्न पुग्नुभएका युवा तथा खेलकुद मन्त्री गहतराजले फुटबल खेललाई अगाडि बढाउनका लागि सरकारले जस्तोसुकै सहयोग गर्न तयार रहेको प्रतिक्रिया दिनुभयो।
खेलकुद क्षेत्रको विकासको लागि साँच्चीकै तपाईहरूले आज जुन क्षमता प्रकट गर्नुभएको छ, त्यो क्षमतालाई बरकरार राख्नको लागि मन्त्रालयको तर्फबाट, सरकारको तर्फबाट गरिने सम्पूर्ण पहल कदमीको लागि कुनै कसर बाँकी राखिने छैन।
यसअघि राजीनामा दिइसकेका प्रशिक्षक अब्दुल्ला अल मुताइरी भने नेपाल फर्किनु भएको छैन। उहाँ बाहेक फर्किएको टोलीलाई स्वागत गर्न पदाधिकारी बाहेक फुटबल समर्थकहरू समेत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। उनीहरूले टोलीलाई हौसला प्रदान गर्दै नाराबाजी समेत गरेका थिए। 5 देशले सहभागिता जनाएको प्रतियोगिता राउन्ड रोबिन लिगको आधारमा सञ्चालन भएको थियो, जसमा नेपालले लिग चरणका 4 खेलमध्ये 2 खेलमा जित निकाल्दा एक खेल भारतसँग पराजित भएको थियो भने एक बङ्गलादेशसँग बराबरी खेल्दै फाइनल प्रवेश गरेर इतिहास बनाएको थियो। विमानस्थलमा ओर्लिएपछि नेपाली टोलीका कप्तान तथा गोल रक्षक किरण चेम्जोङले फाइनल खेलको दोस्रो हाफमा तालमेल अभाव हुँदा गोल खान पुगेसँगै लक्ष्य पूरा हुन नसकेको बताउनुभयो। अहिले टोलीमा युवा जोस भएकाले आगामी दिनमा यो टोलीले नेपाली फुटबलमा अझै राम्रो नतिजा निकाल्नेमा आफू विश्वस्त रहेको पनि बताउनुभयो।
एउटा घरको एउटा फ्यामिली हेड फ्यामिली नै एउटा हामीसँग नहुँदाखेरि अटोमेटिक मिस भएको थियो र अन्जन विष्ट नहुँदाखेरि पनि केही फिल चाहिँ भएको थियो। उसलाई पनि एउटा फाइनल एकदमै खेल्ने इच्छा थियो र फाइनल उसले गुमाउनु पाउँदा हामीले पनि मिस थियो। तर हामीले एउटा उहाँहरू नहुँदाखेरि पनि आफूले सक्दो मैले प्लेयरहरूलाई मोटिभेट गरेर खेल्यौँ, तर पनि एउटा अब रिजल्ट ल्याउन सकेनौँ फाइनलमा। थोरै हामीले काहीँ ल्याकअप भयो, तर त्यो मिस्टेकलाई हामीले लर्न गरेर पछि फ्युचरमा हामी फेरि इम्प्रुभ गरेर जान्छौँ जस्तो लाग्छ। मैले पहिला पनि भनेको थिएँ, धेरै एउटा यो टिमबाट हामीले फ्युचरमा धेरै रिजल्टहरू दिन सक्छौँ जस्तो लाग्छ यो टिमबाट, किनकि एउटा यङ प्लेयर र एउटा एक्सपिरियन्स प्लेयरको कम्बिनेसन एउटा वेल कम्बो छ र फ्युचरमा पनि यो टिमलाई हामीले लिएर अगाडि केही गर्न सक्छौँ जस्तो लाग्छ।
शनिबार मालेमा भएको फाइनलमा नेपाल भारतसँग 3-0ले पराजित हुँदा उपविजेतामा चित्त बुझाएको थियो। लिग चरणमा नेपालले आयोजक मालदिप्स र श्रीलङ्कालाई हराएको थियो। सरकारले साफ च्याम्पियनसिप प्रतियोगितामा उपविजेता बनेको नेपाली फुटबल खेलाडीलाई जनही 5 लाख रुपैयाँ दिने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले मालदिप्समा सम्पन्न 13औं संस्करणको साफ च्याम्पियनसिप प्रतियोगितामा पहिलो पटक फाइनलमा प्रवेश गरी उपविजेता बनेकोमा प्रति खेलाडी 5 लाख रुपैयाँ दिने निर्णय गरेको हो। बैठकले प्रतियोगितामा सहभागी प्रशिक्षकहरूलाई 3 लाखको दरले दिने निर्णय भएको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। यस्तै मन्त्री परिषदको बैठकले भोलि मंगलबार मुस्लिम समुदायलाई सार्वजनिक बिदा दिने निर्णय गरेको पनि मन्त्री कार्कीले जानकारी दिनुभयो। उहाँले मोहम्मद जयन्तीको अवसरमा मुस्लिम समुदायलाई सार्वजनिक बिदा दिने निर्णय गरेको बताउनुभयो।
साफ च्याम्पियनसिप प्रतियोगितामा उपविजेता भएका नेपाली फुटबलका खेलाडीहरूलाई प्रति खेलाडी 5 लाख र प्रशिक्षकलाई 3 लाख, प्रशिक्षकहरूलाई 3 लाखका दरले प्रोत्साहन रकम उपलब्ध गराउने। मोहम्मद जयन्ती 1496 को अवसरमा कार्तिक 2 गते मुस्लिम समुदायलाई सार्वजनिक बिदा दिने।
मन्त्री परिषदको बैठकले प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा ग्लास्गोमा आयोजना हुने जलवायु परिवर्तन सम्बन्धी वर्ल्ड लिडर समिटमा सहभागी हुने प्रतिनिधि मण्डल गठन गर्ने निर्णय समेत गरेको छ। बैठकले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन नियमावली 2078लाई स्वीकृत गर्ने निर्णय गरेको प्रवक्ता कार्कीले बताउनुभयो। त्यस्तै मन्त्री परिषदको बैठकले अबुधाबी डायलगको छैटौं मन्त्री स्तरीय परामर्श बैठकमा सहभागी हुन श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीलाई स्वीकृत दिने, विभिन्न मन्त्रालयमा अस्थायी दरबन्दी सिर्जना गर्न स्वीकृत दिने निर्णय गरेको सरकारका प्रवक्ता कार्कीले पत्रकार सम्मेलन मार्फत जानकारी दिनुभयो। मन्त्री परिषदको बैठकले लोकसेवा आयोग तथा बढुवा समितिको सिफारिस बमोजिम राजपत्राङ्कित प्रथम श्रेणीका विभिन्न पदहरूमा नियुक्ति गर्ने निर्णय समेत गरेको छ। बाँकेमा घरेलु हिंसाबाट मारिएकी नकुन्नी धोबी र निर्मला कुर्मीको न्यायका लागि भन्दै स्थानीयहरूको धरना 11 दिनदेखि जारी छ। पीडितको न्यायका लागि भन्दै नेपालगञ्जदेखि 20 दिनको यात्रा गरेर काठमाडौँ आइपुगेका 15 जना पीडित परिवारका सदस्य तथा महिला अधिकार कर्मीहरूले काठमाडौँको माइती घरमा धरना दिएका हुन्। पीडित परिवारले धोबी र कुर्मी दुवैको हत्यारालाई कारबाहीको माग गरेका छन्। न्यायका लागि रुबी खान लगायतको टोली आमरण अनसन बसेको 11 दिन भइसक्दा समेत सरकारले अभियुक्तलाई पक्राउ गरी अनुसन्धान नथालेको उनीहरूको भनाइ छ। यस्तै उनीहरूले दोषी उप कारबाही प्रक्रिया अगाडि नबढाउने जिल्ला प्रहरी कार्यालय बाँकेका एसपी श्यामकृष्ण अधिकारी र डीएसपी मधुसूदन नेउपानेलाई विभागीय कारबाही गर्न माग गर्दै आफ्नो माग पूरा नभएसम्म धरना जारी रहने समेत चेतावनी दिएका छन्।
समातेर जुन अभियुक्तहरू हुनुहुन्छ हैन, तुरुन्त उहाँलाई जुन निर्मला कुर्मीको अभियुक्त हुनुहुन्छ बादशाह कुर्मी लगायत 8 जना, उहाँलाई तुरुन्त समाति कारबाही गरियोस्। अनि जुन निर्मला कुर्मीको ननकुर्नी धोबीको 2 जना 4 जना मध्ये 2 जना समातेको छ, दुईजना अभियुक्तहरूलाई पनि उहाँलाई समातियोस्। र रुबीजीको जुन यही माइती घर मण्डलाबाट ल्यापटप सहितको केही रकम, ल्यापटप र रकम सहितको केही ब्याग हराएको छ उहाँको, अनि प्रहरीले पनि उसलाई दिलाइदियोस्। र हामी यहाँबाट गएपछि पनि हामीलाई बस्नको लागि सुरक्षित गरे, सुरक्षाको व्यवस्था मिलाइदियोस् के।
हमका सबका न्याय मिलना चाहिए। रास्ता में हम लोगन जंगल में यहाँ बहेर कदम ये सब खाए के आवा है, खाना पानी सुख नहीं मिला है। जंगल में हमका लोगन का रास्ता रास्ता हम लोगन जब जब के चेक पोस्ट पे है सबको जानकारी देकर आवा पुलिस प्रशासन का। कभी कोई रास्ता में हम लोगन का सहयोग नहीं करी से यहाँ पर आएगा, यहाँ के पुलिस प्रहरी हमका लोगन का भी अन्याय करी से हम लोग के साथ में हमका सबका न्याय चाहिए। जब हम लोग का मतलब मांग पूरा कर रहे हैं हम लोगन चले जावा जी।
बाँके प्रहरी प्रशासनले हत्या भएको व्यक्तिलाई आत्महत्या गरेको भन्ने झुटो रिपोर्ट बनाएको र मुद्दा दर्ता गर्न जाने पीडित तथा महिला अधिकार कर्मीलाई दुर्व्यवहार गरेको पीडितहरूको आरोप छ। न्यायका लागि रुबी खान आमरण अनसन बसेको 11 दिन भइसकेको भन्दै महिला अधिकार कर्मीहरूले उहाँको अवस्था चिन्ताजनक बन्दै गएको पनि बताएका छन्। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। निक्षेप आकर्षित गर्न बैंकहरुले धमाधम ब्याजदर बढाउन थालेसँगै सेयर बजारमा पनि प्रभाव देखियो। एकै दिन नेप्सेमा 69.51 अङ्कको पहिरो। दशैं सुरु हुँदा उल्लेख्य रूपमा बढेको तरकारी तथा फलफुलको भाउ दशैं सकिन लागेसँगै घट्न थाल्यो। र साफ च्याम्पियनसिप प्रतियोगितामा उपविजेता बनेको नेपाली फुटबल टोलीलाई विमानस्थलमा भव्य स्वागत। प्रति खेलाडी 5 लाख र प्रशिक्षकलाई 3 लाख दिने सरकारको निर्णय। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।